ज्वजलपा, लासो, फ्याफुल्ला, अभिवादन सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। म विद्या श्रेष्ठ महर्जनको, आज अलिक थकाइ लागिसकेको छ, तर तपाईँहरूसँग केही कुरा सेयर गरौँ र मेरो एक्सपिरियन्स भन्न मलाई कस्तो मन लाग्यो कि होइन, त्यही भएकोले पनि म आज आएको छु। म मकवानपुर 1 नम्बर क्षेत्रमा श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फ उम्मेदवार रहेकी छु, मकवानपुर 1। सम्पूर्णमा साथ र सहयोगको अपेक्षा गरिरहेकी छु। गर्ने हो, जित्ने हो र काम गर्ने हो कि हामी, होइन। यो कुरा भनिरहँदाखेरि आज चारघारेमा हामीले घर दैलो कार्यक्रम, भेटघाटको कार्यक्रममा गएका थियौँ। भोट माग्दा भन्दाखेरि पनि त्यहाँको समस्या के रहेछ त एक्ज्याक्टली, होइन, मैले गेन गर्नुपर्ने के छ त, पढेको चाहिँ थिएँ, तर अब चाहिँ फिल्ड भिजिट टाइपले गएको, होइन। एकजना बुवा भेट्यौँ, नमस्कार गरेँ। बुवा भने, भोट माग्नु आउनु भएको होला होइन भने, हजुर बुवा भने, ए तपाईँहरू जस्ता धेरै नेताहरू आए, हामीले यति धेरै नेताहरूलाई भोट दिएका छौँ, के गर्यो त उहाँले, यति भन्नुभयो होइन नेताहरूको बारेमा। अनि हाम्रो अलिकति राम्रो डिस्कसन भयो बुवा र मेरो, उहाँ उमेरले ज्येष्ठ नागरिक हुनुहुन्थ्यो। बुवाले भन्नुभयो, यति जितेर पठायो, सबैले काठमाडौँमा घर बनायो, गाउँमा फर्केर हेरेन, हामीलाई चिनेन, हामीलाई फोहोरी भन्यो, यस्तो यस्तो भन्यो। मैले भने, श्रम संस्कृति पार्टीलाई पनि यस्तै फोहोरीहरूको पार्टी भन्यो। कस्तो फोहोरी भन्दा धुलो माटो छ नि लाग्नेको पार्टी भनेको भनेर भनेको छ। हो, त्यो चाहिँ हो, माटै माटो हुन्छ, तर माटोको केटो हो हर्क साम्पाङ भनेर भन्नुभयो होइन। पछि चाहिँ पहिला कन्भर्सेसनमा हामी चाहिँ बुवासँग कसरी सुरु गऱ्यौँ भने, बुवाले तिमी पनि त्यस्तै हो, घर बनाउँछौ काठमाडौँ गएर, अनि गाडी चढ्छौ, आफन्तीहरूलाई घर बनाउँछौ भने। मैले भने मेरो काठमाडौँमा, मेरो होइन, मेरो श्रीमानको चार चारवटा घर छ भने। अनि उहाँले यसो, त्यसो भए तिम्रो आफन्तीहरू बनाउनु लाग्छ होला दोस्रो भने। मेरो आफन्तीहरू वेल इस्टाब्लिस छ, मेरो फुपू राम्रो छ, कोही आर्किटेक्ट इन्जिनियरहरू छन् होइन, सबै पढे लेखेका छन्। मेरो मावलीमा पनि भाइ एकजना सिभिल इन्जिनियर छ, एकजना IT engineer छ, राम्रो छ बुवा भने। अनि त्यसपछि तिम्रो आफन्तीहरूलाई तिम्रो गाडी चढेर हिँड्छ होला बुवाले, मतलब यस्तो भन्नुभयो कि तिमी गाडी चढेर, गाडी चढ्दाखेरि बुवा पनि चिन्दैन, फोहोरी मान्छे भन्छ होला हामीलाई भनेर भन्नुभयो कि। मैले के भने, बुवा अलरेडी मेरो गाडी छ, मेरो श्रीमानको गाडी छ, साथीभाइहरूको पनि गाडी नै छ बुवा, त्यसैले म टुकटुक चढेर आएको भनेर भने कि। अनि बुवाले हेर्नुभयो कि कस्तो टाइपको मान्छे रहेछ। त्यसो भए त तिमी आफू पैसा कमाउँछौ होला, अनि त्यही फेरि के त्यही घुस खाने, त्यही केही नगर्ने त हो नि भनेर भन्नुभयो कि बुवाले। अनि म बुवाको लागि चाहिँ त्यसपछि बुवालाई यति धेरै आक्रोश छ कि, अनि मैले बुवालाई भने, बुवा म आज न्याय माग्न आएको। कस्तो न्याय थाहा छ? तपाईँले तपाईँको गाउँघरबाट चप्पल लगाएकाहरूलाई एक छाप गरेर मेरो उपत्यका बिगार्न पठाउनु भयो बुवा, होइन? तपाईँले आश गरेर केही गर्छ कि भनेर तपाईँले पटक पटक, अहिले मात्र होइन, पटक पटक तपाईँले तपाईँको मान्छेहरू, आफ्नो मान्छे ठानेर तपाईँले पार्टीका मान्छेहरूलाई पठाउनु भयो। तर ती मान्छेले न त तपाईँको गाउँ बनाइदियो, न त हाम्रो उपत्यकालाई बनायो। हाम्रो उपत्यका बिगार्यो बुवा। हाम्रो घरहरूलाई डोजर लगायो, मापदण्ड बनाइदियो हामीलाई। हाम्रो थाप थलोबाट विस्थापन गर्यो, कहिले खोलाको मापदण्डको नाममा, कहिले सडक विस्तारको नाममा, कहिले high tension line blah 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 बनाएर। तपाईँहरूले गलत गर्नुभयो नि त बुवा। मलाई न्याय चाहिएन। म उपत्यकाको नेवारको छोरी, नेवारको छोरी आज यहाँ आएर तपाईँहरूको गाउँलाई पनि मेरो उपत्यका जस्तो, हाम्रो उपत्यका जस्तो बनाउन आइरहेकी छु बुवा। तपाईँले विश्वास गर्नु पऱ्यो नि बुवा, मलाई न्याय चाहियो बुवा, तपाईँले न्याय दिलाइदिनुहोस् त मलाई भने। अनि मैले भनेपछि बुवाले यस्तो सोच्नुभयो। अनि बुवा तपाईँले, मैले कुनै पनि आश्वासन दिएको छैन बुवालाई है। मैले के भनेको छु बुवा, के मागेको छु तपाईँसँग, मैले के तपाईँलाई दिन्छु भनेको छु? अह, के गर्छ भने भन्नुभयो बुवाले। मैले, बुवा सुनको भाउ 3 लाख पुग्यो, एउटा छोरीले यो खोलेर दिउँ भन्दा बुवाले पर्दैन पर्दैन भन्नुभयो। उहाँको मेन्टालिटी चेन्ज हुनुभयो होइन। अनि मैले भने, बुवा सुखशैल छोडेर आज म मकवानपुर बनाउँछु भनेर आएको छु। बनाउने हो, जित्ने हो बुवा, गर्ने हो। आँखामा आँखा जुधाएर भनिरहेको छु बुवा, होइन? झुटो बोलेको भए मेरो आँखा झुक्छ बुवा, हेर्नुहोस् होइन। मेरो मम्मी पनि अब अलिकति, मम्मीले पनि कस्तो कालो भइसक्यो, के भयो भनेर सोध्नुभयो। अब घाममा हिँडेको छु, हामी त्यस्तो श्रम गरेको खाएको मान्छेहरू होइनौँ हामी, होइन? तर श्रम संस्कृति पार्टीले श्रम गर्न पनि सिकाएको छ, धन्यवाद पनि दिन चाहन्छु हर्क साम्पाङज्यूलाई। त्यसैले हर्कबहादुर रोजेकी मैले। र बुवाले पछि कन्भिन्स हुनुभयो होइन, ओ my God, यो त के टाइपको मान्छे आएको छ हौ, सुनको चुरै खोलेर दिन्छु भने अहिले अहिले भनेर भन्नुभयो कि। मैले के भने नि, यो सुनको चुरा राख्नुहोस्, मैले तपाईँलाई भोलि पर्सि गरेन भने चाहिँ तपाईँ लिनुहोस्, गऱ्यो भने फिर्ता दिनुहोस् होइन। बुवाले चाहिँ बुवालाई चाहिँ यस्ता बुवा आमाहरू धेरै हुनुहुन्छ गाउँ गाउँमा, होइन, जसले पुराना नेताहरू र अहिले पनि नयाँ पार्टी भनिएकाहरूबाट धोका पाएका छन्, होइन। बुवाले भन्नु पर्यो, अर्को आमाले भन्नुभयो, मेरो सहकारीको पैसा अहिलेसम्म फिर्ता दिएको छैन भन्नुभयो कि, मेरो पैसा कसरी फिर्ता हुन्छ त नानी भनेर भन्नुभयो, होइन। मैले भने, आमा, धेरैले के भन्छ, जितिसकेपछि यस्तो यस्तो भन्छ, म यस्तो भन्दिनँ। म के भन्छु भने विद्या श्रेष्ठले आफैले गर्न सक्ने, मैले गर्न सक्ने कामहरूको मात्र म तपाईँलाई प्रतिबद्धता दिन सक्छु, होइन। म त अहिले कानुन बनाउने ठाउँमा गएको छु भने तपाईँहरूको हितको, जनताको हितको लागि म कानुन बनाउँछु, त्यो मेकानिजम बनाउँछु, होइन, जहाँ कि कार्यान्वयन स्तर अलिक फास्ट होस्, होइन, त्यो बनाउँछु भनेर मैले उहाँलाई भने। र बुवासँगको यस्तै थियो। मैले धेरै ठाउँमा बुवाहरू, यस्ता बुवाहरू भेटेँ, आमाहरू भेटेँ, जसले चाहिँ एउटै मात्र कम्प्लेन थियो, पुराना नेताहरू पनि उस्तै हुन्, अहिले नयाँ नयाँ नेता पनि त्यस्तै हुन्, तपाईँले गरे पनि केही होइन, सबैले यस्तै भन्छन् भन्ने सबैको त्यो थियो कि। आदरणीय पुराना वा अहिलेका नयाँ नेताज्यूहरू, तपाईँले के गर्नुभयो र तपाईँहरू त गाउँ गाउँ छिर्नु भएन, तर हामी जस्ता राम्रा मान्छेहरूलाई गाह्रो भयो कि। मेरो उपत्यकाको लागि न्याय माग्न म गाउँ गाउँ छिरिरहेको छु। मेरो उपत्यकालाई, मेरो देशलाई, मेरो नेपाललाई अन्याय भरेको छ। तपाईँले गाउँ गाउँबाट एक छाप गरेर पठाउनु भयो, होइन, विकास गर्ला भनेर। तर उसले तपाईँको न त तपाईँको अहिले पनि गोरटे बाटो, हेटौँडा धेरै पनि टाढा छैन है, काठमाडौँबाट हार्डली लाइक 3 आवर्स समथिङ छ। So look at the infrastructure development, बाटो हेर्नुहोस् कस्तो छ, होइन, गाडी गर्दैन, टुकटुक छिर्दैन भने तपाईँहरूले अब पनि के आशा गर्नुहुन्छ त यस्ता पुराना र अस्तिनाका नयाँहरूलाई? Literally, this is really crucial time. This is a time to think before you cast your vote. Like, most of the Gen Zs, भाइ बहिनीहरूको, I think this is the very first time that you guys are casting your vote, होइन? भोट राख्ने पनि फर्स्ट टाइम होला, फर्स्ट एटेम्प होला। सो तपाईँको फर्स्ट एटेम्पलाई पनि वेस्ट नगर्नु होला, होइन? जलाउने, भाइलेन्स गर्नेहरूलाई तपाईँले भोट दिनुभयो भने that mean it's call to तपाईँले त्यो भाइलेन्सलाई चाहिँ बढावा दिनुको लागि दिनुहुन्छ, होइन? त्यसैले साँच्चीकै श्रमदान र श्रम गर्ने मान्छेहरूलाई चाहिँ दिनुहोला, होइन? समयले कहाँबाट कहाँ पुऱ्यायो मलाई पनि थाहा भएन, होइन? सायद सुखशैलीमा अघि बुवालाई भनेको मजाले घरमा बसेर खान सकेर सुटीचुटी आरामले खान सक्थ्यो होला। धेरै साथीहरूले पनि मलाई यही भनिरहेको छ कि तिमी कहाँ गएको? र आज खाना खाँदै गर्दाखेरि पनि मलाई अलिकति हल्का चित्त दुख्यो। जुन मैले नर्मल खाना खाने गर्थेँ घरमा, त्योभन्दा फरक थियो। सो लिटरली देशको लागि त त्यति त मैले गर्नुपर्छ होला जस्तो पनि लाग्यो र गरि पनि रहेको छु। र आशा छ तपाईँहरूबाट कदर पनि हुनेछ होला। घर परिवारबाट टाढा छु, तैपनि सबै को आशाको केन्द्र पनि भइरहेको छु। र आजको एउटा गुड न्युज पनि छ, हेटौँडा बजारको चाहिँ घरहरू नभत्काउनु भन्ने सर्वोच्च अदालतबाट पनि यस्तो आएको सुन्नमा आएको छु। म त अलिकति काठमाडौँबाट घरबाट टाढा छु, परिवारबाट टाढा छु, तैपनि किप अन सपोर्टिङ। आज मन अलिक कस्तो भारी पनि भयो कि, जस्तै बुवाको कुराहरू सुनिरहँदाखेरि, होइन, यस्तो दुःख छ कि, होइन, गाउँघर शून्य छ। कति ठाउँमा हामीले गयौँ, अह, पुरुषहरू छैन, महिलै महिलाहरू छ कि, शून्य भइसकेको छ। तपाईँले के गर्नुभएको कि पुराना नेताहरू र अहिलेका पनि नयाँहरूले, जसले गर्दाखेरि म जस्तो मान्छे, म धेरै ठुलो मान्छे त होइन, जाँदाखेरि पनि मैले आफूलाई प्रुफ गर्न परिरहेको छ। सो प्लिज काइन्डली सम्पूर्ण भोटर्सहरूलाई भोट गर्नुभन्दा अगाडि एकचोटि दुईचोटि चाहिँ सोचिदिनु होला है। यस्ता बुवाहरू रिसाइरहेका छन्, होइन? त्यसैले कृपया किप अन सपोर्टिङ यसपालि। जय माटो। धन्यवाद।